अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजना गरिएको यो रक्तदान कार्यक्रमका अध्यक्ष, अनराष्ट्रियका केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय नेता साथीहरू, पार्टीका केन्द्रीय नेताहरू र उपस्थित विद्यार्थी नेता साथीहरू, अब आज भाषणको कार्यक्रम होइन, रक्तदानको कार्यक्रम हो। त्यस हुनाले रक्तदानको कार्यक्रम लगातार अगाडि बढिरहेछ र अहिलेसम्म रक्तदान प्रदान गर्नुहुने सबै विद्यार्थी मात्रै कि गैर विद्यार्थी पनि हुनुहुन्छ? सबै विद्यार्थीहरूलाई अहो विशेष मन्त्री उहाँले मलाई एक डोज होइन डबल डोज लिए पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको ज्यान हेर्दा 4 डोज लिए पनि हुन्छ, 4 टाइम्स डोज। अब किसान आउनुहुने झन् उहाँलाई 6 डोज लिए पनि हुन्छ। भनेपछि उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र अरू जो रक्तदान दिनका लागि लाइनमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद छ। यो रक्तदान भनेको अरूको ज्यान जोगाउने, बचाउने र महत्त्वपूर्ण सहयोग हो। रगतको अभावमा र चाहिएको ब्लड ग्रुपको रगतको अभावमा मान्छेको ज्यान जाने गर्दछ। त्यस हुनाले रेड क्रस सोसाइटी जस्तो संस्थाले जसरी रक्त सङ्कलन गर्ने काम गर्दै आएको छ र विभिन्न महानुभावहरूले, जनसमुदायहरूले सहयोग गर्दै आउनु भएको छ, त्यो अत्यन्तै प्रशंसनीय रहेको छ। त्यसमा पनि जनताको जीवन रक्षालाई केन्द्रबिन्दुमा राख्ने हामी कम्युनिस्टहरू, जनताको जीवनलाई नै सर्वोपरि ठान्ने हामी समाजवादी आन्दोलनका योद्धाहरू, हामीले रक्तदान र अरूको जीवनदानको निम्ति आफूलाई समर्पित गर्ने कुरा स्वाभाविक हो। र तपाईँहरूलाई थाहा छ, हामी जनताका निम्ति राजनीति गरिरहेका छौँ, समाजवादको यात्रामा अगाडि बढिरहेका छौँ, 5 दलीय गठबन्धन निर्माण गरेका छौँ। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन, कसैले टुटाउन खोजे पनि यो टुट्नेवाला छैन। अहिले भर्खरै मात्रै पनि हामीले नेपाली कङ्ग्रेसका सभापति, देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै, हामी तिनैजना बसेर अहिले भर्खरै छलफल गऱ्यौँ। पत्र पत्रिकामा आएका समाचारको बारेमा पनि, सत्य तथ्यको कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौँ। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। ती सबै कुराहरूमा कुनै पनि सत्यता छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। जनताको भावनालाई पनि सम्मान गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै सबैसँग राम्रो सम्बन्ध कायम राख्ने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। र यस सन्दर्भमा तपाईँहरूलाई थाहा छ, हामीले एकपछि अर्को महत्त्वपूर्ण सफलता पनि हासिल गरेका छौँ। संविधान जोगाएका छौँ, लोकतन्त्र बचाएका छौँ, सङ्घीयताको रक्षा गरेका छौँ र हामीले तपाईँहरू सबैलाई थाहा छ कि नेपालको राजनीतिलाई जुन कोर्स करेक्सन गर्न खोजिएको थियो, दक्षिणपन्थी दिशामा लान खोजिएको थियो, त्यसलाई गलत बाटोमा जानबाट रोकेका छौँ। अहिले त्यसै सिलसिलामा तपाईँलाई थाहा छ, प्रतिनिधि सभा क्रियाशील हुनुपर्नेमा, त्यसलाई क्रियाशील बनाउनु पर्नेमा, जनताका र राष्ट्रका समस्याको बारेमा छलफल गर्ने थलोको रूपमा स्थापित गर्नुपर्नेमा त्यसमा बाधा व्यवधान खडा गर्दै संसदको अधिवेशन बैठकहरू हुनै नदिने, छलफल चल्नै नदिने, विध्वंसकारी भूमिका मात्र निर्वाह गर्ने र यसरी सबैतिर गन्जागोल पैदा गरेर नेपालको राजनीतिलाई गलत दिशामा लिएर जाने यो प्रवृत्ति केपी ओलीको नेतृत्वमा नेकपा माले भन्ने, एमाले भन्ने, एमाले भन्छन् कि बामाले भन्छन् कि के भन्छन् त्यसले बोक्ने गरेको छ। त त्यसका विरुद्धमा हामीले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यसै सन्दर्भमा हामीले अगाडि बढ्दै जाने क्रममा यो पार्टी निर्माण गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। र यो पार्टीको सङ्गठनहरू निर्माण गर्दै, विस्तार गर्दै, देशव्यापी रूपमा फैलाउँदै।
हामी अघि बढिरहेका छौँ र अहिले भर्खरै 1 बजे, 1 बज्न थालिसक्यो, भइसक्यो, 1 बजे, 1:30 भइसक्यो। 1 बजे हामीले सिन्धुपाल्चोक जिल्लाबाट हाम्रो पार्टीमा प्रवेश गर्न लाग्नुभएका कमरेडहरूको कार्यक्रममा मैले जानुपर्ने थियो र त्यसो हुनाले पनि मैले एकदम तपाईँसँग छोटो मात्रै कुराहरू राख्न खोजेको छु। उहाँहरू जम्मा भइसक्नु भएको छ जडीबुटीमा त्यहाँ जम्मा भइसक्नु भएको छ। सुभाष कर्माचार्य सहितको टोली र अझै पनि अर्को पनि टोली पनि विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। दिनदिनै पार्टी कार्यालयमा, निवासमा, विभिन्न स्थलहरूमा पार्टीमा प्रवेश गर्ने अभियान चलिरहेको छ। सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म, पहाडदेखि लिएर तराईसम्मका जिल्लाहरूमा एउटा अभियान चलिरहेको छ। यसै क्रममा जेठ महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ र यसका लागि हामीले छलफल चलाइरहेका छौँ। त्यसो हुनाले कसैले चाहना राखेको होला, गठबन्धनलाई तोडौँ भनेको होला, गठबन्धन तोड्नु साथ दिन्छु भनेका पनि होलान्, अनेक खालका कोसिस गरिरहेका पनि होलान्, तर उनीहरूको गलत मनसाय सफल हुनेवाला छैन। यसमा पनि हामी यति कमजोर छैनौँ कि कसैका सामु हामीले काम्नु पर्ने स्थिति बनोस्। हामी देशका जनताको हितमा लागेकाहरू, जनताको विश्वास प्राप्त गरेकाहरू, सङ्गठनको निर्माण गरेकाहरू, सङ्गठनको सञ्जाल कायम गरेकाहरू, अरू पार्टीहरूसँग पनि विचार मिल्ने, वामपन्थी पार्टीहरूसँग विचार मिल्ने, लोकतान्त्रिक पार्टीहरूसँग र कसै कसैले त्यसलाई वाम लोकतान्त्रिक गठबन्धन पनि भन्छन्, कसैले प्रगतिशील गठबन्धन पनि भन्छन्। त्यो गठबन्धनमा ले जुन किसिमको तरङ्ग पैदा गरेको छ त्यसले दक्षिणपन्थी शक्तिहरूको मनमा त्रास र आतङ्क पैदा गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले विजय हासिल गरेका छौँ। विजयको यो यात्रा जारी छ र यो जारी हुँदै हुँदै पछि मङ्सिर महिनासम्ममा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्ममा पनि त्यसले नयाँ परिणाम हासिल गर्नेछ र देश अब गठबन्धनको राजनीतिमा अगाडि बढ्ने भएको हुनाले त्यसपछिका दिनहरूमा पनि गठबन्धनका विभिन्न स्वरूपहरू हामी देख्नेछौँ। यस अर्थमा तर मूल यात्रा भनेको जनताको सुख र समृद्धिको यात्रा हो, यो समाजवादको यात्रा हो। यो जनताका पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा पार्टीका नेता कार्यकर्ताहरू सबैको ध्यान जाओस्। जनताको समस्या हाम्रो समस्या हो, युवाहरूको समस्या हाम्रो समस्या हो। ती समस्यालाई हल गर्नका लागि लाग्नु पर्दछ। हाम्रो माननीय मन्त्री प्रेमबहादुर आलेजीले आफ्नो मन्त्रालयको काम गर्ने सन्दर्भमा जुन राम्रो ढङ्गले जनताको भावनालाई सम्बोधन गर्दै आउनुभएको छ, त्यो निरन्तरता कायम रहोस्, त्यो निरन्तरता कायम रहोस्। अन्तिम समयसम्म त्यो विजयको झन्डा सगरमाथामा फहराइरहने स्थिति सृजना गर्न सकियोस्। अरू मन्त्रीजीहरूले पनि त्यही हिसाबले काम गर्नुहोस्। त्यसै गरी प्रदेश नम्बर 1 को मुख्यमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, 1 नम्बरले पनि त्यही ढङ्गले उदाहरण देखाओस्। ती र बागमती प्रदेशले पनि त्यस हिसाबले उदाहरण प्रस्तुत गरोस् र सबै ठाउँमा हामीसँग जोडिएका नेता कार्यकर्ताहरूले जनताको पीडा वेदना र समस्याहरूलाई सम्बोधन गर्ने काममा जुट्नुहोस्। यिनै भावनाहरू राख्दै फेरि पनि म रेडक्रस सोसाइटीलाई, अनुराशिज्यूलाई, रक्तदाताहरूलाई सबैलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
सम्पूर्ण।